नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 6 गते आइतबार, इस्वी सम्वत 2022 अक्टोबर 23 तारिक। यसैगरी आज कार्तिक कृष्ण त्रयोदशी तिथि पनि परेको छ। विशेष गरी आज नेपालीहरूको दोस्रो महान पर्व तिहारको आज काग तिहार परेको छ। काग तिहार के कसरी मनाइन्छ, धार्मिक परम्परा अनुसार काग तिहारको विशेषता के कस्तो रहेको छ, यो बारेमा जानकारी दिनेछौँ। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बबई नदीमा नुहाउन गएका दुई बालिका बेपत्ता। एसीमा A+ ल्याउने विद्यार्थीलाई मासिक भत्ता दिइने। सार्वजनिक बिदाका दिन पनि आयोगमा चुनावी खर्च विवरण बुझाउन सकिने। निर्वाचन आयोगले 60 जिल्लामा समानुपातिक तर्फको मतपत्र पठायो। निर्वाचन सम्बन्धी उत्कृष्ट टिकटक बनाउनेलाई 50,000 पुरस्कार दिइने। गठबन्धनले जिते अहिले टिकट नपाएकाहरूलाई पनि अवसरै अवसर हुने प्रचण्डको दाबी। नेपालमा खेलकुद क्षेत्रको विकास एमाले मात्र गर्न सक्ने ईश्वर पोखरेलको भनाई। सत्ताका लागि देश पनि बेच्ने गठबन्धन दललाई ओलीको आरोप। अघिल्लो चुनावमा राप्रपाले काङ्ग्रेसको झोला बोक्दा रविन्द्र मिश्रा हारेको लिङदेनको दाबी। अवस्था फेरिन नसकेको सिंहदरबार। बर्दियामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गयो। भिटामिन ए खान छुटेका बालबालिकालाई फेरि खुवाइने। एकै दिन हिजो 50 केजी सुनका गहना बिक्री। तिहार बिदामा आयल निगमका 13वटा डिपो खुल्ला रहने। र भारतमा गुगललाई 13 अर्ब भारु जरिमाना। अब सुन्नुहोस् पुरा समाचार। आज काग तिहार, विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा कागलाई लिने गरिन्छ। धर्मशास्त्रहरूका अनुसार नरक लोकका अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाशमार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गर्ने गरिन्छ। आजको दिन कागलाई पूजाआजा नगरेर खान नदिए पापको भागी भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाई घरमा बनेका खाद्यान्न परिकार खुवाउने चलन रहेको छ। दाङको बबई नदीमा नुहाउने क्रममा हिजो शनिबार दिउँसो दुई बालिका बेपत्ता भएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म जिल्लाको दङ्गीशरण गाउँपालिका वडा नम्बर 2 की 13-14 वर्षीय रमा शाह र सल्यान दामाचौर 1 की 15 वर्षीय गोमा चन्द बगेर बेपत्ता भएका छन्। चन्द आफन्तको घरमा पाहुना आएकी थिइन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार दिउँसो 1 बजेतिर नुहाउन भनेर गएका तीमध्ये दुईजना बगेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बेलटाकुरा र दङ्गीशरण 2 गोलटाकुरीमा पर्ने सिमलकुना घाट नजिकै नुहाउन गएका उनीहरू हिजो शनिबार दिउँसो बगेर बेपत्ता भएका हुन्। बेपत्ता भएको खबर पाए लगत्तै नेपाल प्रहरी सशस्त्र प्रहरी खोजी कार्यमा खटिएको डीएसपी मल्लले जानकारी दिएका हुन्। पर्वतको कुस्मा नगरपालिकाले सामुदायिक विद्यालयबाट एसीमा A+ अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीलाई मासिक भत्ता दिने भएको छ। नगरसभाबाट पारित भएको उक्त कार्यक्रम नगरको चालु वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन भएसँगै लागू भएको छ। कुस्मा नगरपालिकाले विद्यार्थीहरूको पढाइप्रतिको लगाव बढाउन तथा सामुदायिक विद्यालयमा पढ्न उत्प्रेरित र प्रोत्साहन गर्ने उद्देश्यले मासिक भत्ताको व्यवस्था गरेको नगर प्रमुख रामचन्द्र जोशीले जानकारी दिएका छन्। मासिक रूपमा विद्यार्थीहरूलाई रु 2000 भत्ता दिन सुरु गरिएको पनि जोशीले जानकारी दिए। यसले विद्यार्थीलाई पढाइमा ऊर्जा मिल्नुका साथै विपन्न बालबालिकालाई थोरै भए पनि आर्थिक समस्या समेत टर्ने विश्वास लिएको उनको भनाइरहेको छ। निर्वाचन आयोगले सार्वजनिक बिदाका दिन पनि पालिका चुनावका उम्मेद्वारले खर्च विवरण बुझाउन सक्ने जनाएको छ। आयोगका समानुपातिक निर्वाचन प्रणाली तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार यसअघि समय अवधिभित्र चुनावी खर्च विवरण नबुझाउनेले बिदाको दिन पनि बुझाउन सक्ने बताइएको छ। हिजो सार्वजनिक बिदाको दिनमा समेत प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा कार्यालय समयभित्र जरिमाना बुझाउने व्यवस्था मिलाइएको र रकम नबुझाउने उम्मेद्वारहरूको नाम समानुपातिकको बन्द सूचीबाट हटाउने निर्णय भएको पनि आयोगले जानकारी दिएको हो।
आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि हालसम्म 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगका अनुसार तिहार अघि थप 6 जिल्लाको मतपत्र ढुवानी गरिनेछ। बाँकी रहेका मनाङ, मुस्ताङ, अछाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पाको मतपत्र भने तिहारपछि मात्र ढुवानी गरिनेछ। हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ कुल 1,51,24,000 मतपत्र छपाई सम्पन्न भएको छ। यसमध्ये प्रदेश सभाका लागि 75,25,000 र प्रतिनिधि सभातर्फ 75,99,000 मतपत्र रहेका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उत्कृष्ट टिकटक भिडियो बनाउनेलाई निर्वाचन आयोगले पुरस्कृत गर्ने घोषणा गरेको छ। निर्वाचन प्रचार प्रसार, निर्वाचन आचार संहिता तथा निर्वाचन शिक्षा जस्ता विषयमा आधारित उत्कृष्ट टिकटक भिडियो बनाउन आह्वान गर्दै आयोगले प्राप्त उत्कृष्ट भिडियोलाई पुरस्कृत गर्ने निर्णय गरेको छ। टिकटक भिडियो प्रतियोगितामा सहभागी हुनेले 20 सेकेन्डदेखि 1 मिनटसम्मको बनाएर यही कार्तिक 5 गतेदेखि 15 गतेसम्म पठाइसक्नुपर्नेछ। आयोगमा प्राप्त भएका मध्ये उत्कृष्ट 5 भिडियोलाई जनाई 50,000 का दरले पुरस्कृत गर्ने जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनले बहुमत ल्याएमा अहिले टिकट नपाएका नेताहरूले अवसरै अवसर पाउने बताएका छन्। शनिबार विराटनगरमा आयोजित सत्तारूढ गठबन्धनको कार्यक्रममा उनले आफूहरूले जितेर बहुमतको सरकार बनेमा अहिले अवसर नपाएकाहरूलाई राजनीतिक नियुक्ति, संवैधानिक आयोगमा नियुक्ति र राजदूत नियुक्तिमा अवसर दिने बताएका छन्। म सबै साथीहरूलाई के अपिल गर्न चाहन्छु भने हेर्नुहोस्, गठबन्धनले जितेर बहुमत आएमा सरकार बन्यो भने अवसरै अवसर हुनेछ। उनले भने अहिले टिकट नपाउनु भएको या टिकट वितरणमा भने जस्तो नभएकाले मन खुम्चिएका साथीहरूलाई पनि भोलि हामी बहुमतको सरकार बनेपछि थुप्रै राजनीतिक नियुक्ति हुनेछन्। संवैधानिक नियुक्ति, राजदूतहरू के के हुन्छन्, के के हारियो भने चाहिँ सबैको हालत खराब नै हुनेछ। चुनावपछि अवसर पाउँदा अहिले असन्तुष्टहरू पनि खुसी हुने प्रचण्डको दाबी रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको खेलकुद क्षेत्रको विकास एमाले मात्रै गर्न सक्ने बताएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा पोखरेलले नेपालको खेलकुद सम्बन्धी ठूला ठूला पूर्वाधारका काम एमाले नेतृत्वको सरकारले मात्रै गर्ने दावी गरेका छन्। उनले किर्तिपुरको रङ्गशालाको स्तर उन्नतिको साथै प्रदेशमा क्रिकेट रङ्गशाला निर्माण अघि बढाउने, एक पालिका एक खेलकुद ग्राउन्डको कार्यक्रम अन्तर्गत करिब 200 पालिकामा कामको सुरुवात लगायतका कार्यहरू एमाले सरकारले नै गरेको उनले धारणा राखेका छन्। त्यस्तै प्रत्येक जिल्लामा खेलकुद संरचना निर्माणका लागि समानुपातिक बजेट विवरणको थालनी पनि आफ्नै पार्टी सरकारले गरेको उनको दाबी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन सत्ता स्वार्थका लागि देश पनि बेच्न तयार रहेको आरोप लगाएका छन्। सत्ताका लागि अंश अंश गरेर देश बेच्न गठबन्धन तयार रहेको उनको भनाइरहेको थियो। सत्ता स्वार्थका लागि यिनीहरू देश पनि बेच्न तयार हुन्छन्, यिनीहरूको कुरा त के गर्ने। तिहारका अवसरमा एमाले ललितपुरले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भने, सिँगै देश ढक्कै लगेर भेन्टा टमाटर सिमी बेचे जस्तो तराजुमा लगेर बेच्न नसक्लान्, तर अंश अंश गरेर देश बेच्नेछन्। हिस्सा अंश हित र स्वाभिमान अंश अंश बेच्दा एक दिन देश नै बेचिसक्ने अध्यक्ष ओलीको आरोप रहेको छ। उनले भने, अलिकति हिस्सा बेच्छन्, अलिकति अंश बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति तल पार्छन्, स्वाधीनता बेच्छन्, स्वाभिमान बेच्छन्, सार्वभौम सत्ता बेच्छन्, अंश अंश गरेर बेच्छन्। यस्तै अर्को प्रसङ्गमा अध्यक्ष ओलीले सरकार र सत्ता गठबन्धन धाँधली गरेर निर्वाचन जित्ने रणनीतिमा रहेको पनि दावी गरेका छन्। जनताको सार्वभौम मताधिकार त्यसलाई खोस्ने, भोट खसाउन नदिने प्रकारका षड्यन्त्र गरिरहेका छन्, पैसाको खोलो बगाएका छन्। उनले भने, राज्य संयन्त्रको दुरुपयोग गर्ने त्यस कुकर्ममा यिनीहरू लागिरहेका छन्, देशलाई भिडन्ततर्फ लाने तयारी रहेको पनि उनको आरोप रहेको छ। देशलाई स्थिरता र स्थायित्व हुन नदिने गरी सत्ता गठबन्धन सक्रिय रहेको पनि अध्यक्ष ओलीको आरोप रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अघिल्लो चुनावमा राप्रपाले काङ्ग्रेसलाई समर्थन गरेका कारण एकमा रविन्द्र मिश्र प्राविधिक रूपले पराजित भए पनि यसपटक शानदार जित निस्कने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा तिहारका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले 5 वर्ष अघिको यो क्षेत्रका जनताको चाहना पूरा होस् भनेर रविन्द्र मिश्रलाई राप्रपाले पुनः उम्मेद्वार बनाएको पनि बताएका छन्। उनले यसअघि मिश्रलाई मत दिने जनताले आफ्नो मत यथावत राख्नुपर्ने बताए। उनले भने, अघिल्लो चुनावमा काङ्ग्रेस राप्रपाले सघाएको थियो। हाम्रो नेताहरूले एउटा यस्ता दुनियाँमा नभएको गठबन्धन गर्नुभयो। 4 सिट लिएर पुरै देश काङ्ग्रेसलाई दिनुभयो। झापा मात्रै हामीले अलग प्रकारको निर्णय गर्ने आँट गर्यौं। यो काठमाडौँ एकमा राप्रपाका कार्यकर्ताले काङ्ग्रेसको झोला बोकेकै कारण रविन्द्र मिश्रजी पनि हार्नुभयो। उनले यसपटक राप्रपाले 3 ठाउँमा एमालेसँग तालमेल गरेको बाहेक देशभर आफ्ना उम्मेद्वार रहेको भन्दै चमत्कारी परिणाम आउने बताएका छन्। उनले राप्रपालाई कसैले रोक्न नसक्ने र यो बलियो शक्तिका रूपमा उदाउने दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनले नजिते केपी ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजाने खतरा रहेको भन्दै एकताबद्ध भएर लाग्न कार्यकर्तालाई आह्वान गरेका छन्। पाँच दलीय गठबन्धनका कार्यकर्ताको भेलालाई हिजो शनिबार जनकपुर धाममा सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी ओली मुलुकको लागि अझै खतरनाक व्यक्ति भएकाले उनलाई परास्त नगरेसम्म गठबन्धन कमजोर नहुने बताएका छन्। नेपालले भने केपी ओलीका भरममा नपर्नुहोस्, अल्मलिनु आवश्यक छैन। नेकपा एमाले भनेको मधेसको विरोधी कोही पार्टी छ भने त्यो एमाले मात्रै रहेको छ। केपी ओली एक नम्बर खतरनाक मान्छे हो। नागरिकता विधेयक ओली र राष्ट्रपति मिलेर रोकेका हुन्। नेपालले गठबन्धन भित्रका समस्या समाधान गर्दै चुनाव जित्नतिर लाग्नुपर्ने पनि बताए। विराटनगरबाट शीर्ष नेता जनकपुर पुगेका थिए। मक्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गरी पार्टीका चुनावी गीत आउन थालेका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर पार्टीहरूले चुनावी गीत सार्वजनिक गर्न लागेका छन्। यसै क्रममा नेकपा माओवादीको चुनावी गीत सार्वजनिक भएको छ। अनिल नेपाल सांस्कृतिक महासंघ माओवादी केन्द्रका उपाध्यक्ष चेतन सापकोटाले आगामी 4 मक्सिरमा हुने निर्वाचनमा गठबन्धनका उम्मेद्वार जिताउने उद्देश्यले चुनावी गीत गठबन्धनलाई नजिताई भएको छैन सार्वजनिक गरेका छन्। सापकोटाको शब्द तथा संगीत रहेको गीतमा उनलाई स्वरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी स्मिता दाहालले साथ दिएकी छिन्। अध्यक्ष प्रचण्डलाई केन्द्रमा राखेर गीत तयार गरिएको छ। रोमान्टिक शैलीमा तयार गरिएको गीतमा प्रचण्डले गणतन्त्र ल्याएको गोर्खाबाट समृद्धिको यात्रा तय गरिएको वर्णन गर्दै समाजवादको सोझो यात्रा समेत उनले गर्ने भनिएको छ। प्रचण्डले अहिलेसम्म सोचे जस्तो गर्न नपाएको समेत भनिएको गीतमा गठबन्धनलाई जिताउन समेत सबैलाई आग्रह गरिएको छ। युवा संघ नेपाल विराटनगरका अध्यक्ष किरण लामाले मिटर ब्याजमा दिएको पैसा नदिएको भन्दै औषधि व्यवसायीलाई निर्घात कुटपिट गरेका छन्। लामाले विराटनगरको हस्पिटल चोकमा रहेको यादव फार्मेसीका सञ्चालक नवल यादव र अभिषेक यादवलाई शुक्रबार दिउँसो घरमा बन्धक बनाएर कुटपिट गरेका हुन्। लामाको समूहले घरमा बोलाएर उनीहरूलाई कुटपिट गरेको आरोप रहेको छ। कुटपिटमा फार्मेसी सञ्चालक नवल घाइते भएका छन्। यादवले लामासँग 2 महिना अगाडि व्यवसाय सञ्चालनको लागि 5 लाख रुपियाँ ऋण लिएका थिए। उनले 5 लाख रुपियाँ विभिन्न मितिमा पटक पटक गरी 13 लाख रुपियाँ लामालाई बुझाइसकेका छन्। 5 लाखको ऋण मैले विभिन्न मितिमा 13 लाख रुपियाँ बुझाइसकेको छु, पीडित यादवले भने। सल्लाह गर्नुपर्नेछ भन्दै घरमा बोलाए। म र साथी अभिषेक किरण लामाको घरमा गएका थियौँ। घरमा पुगेपछि कोठामा थुनेर अझै 5 लाख रुपियाँ तिर्नुपर्छ भन्दै कुटपिट गर्न थाले। साथी अभिषेक भागेर प्रहरीलाई खबर गरेपछि आफू बाहिर निस्किन पाएको पीडितको गुनासो रहेको छ। नेकपा एमाले परित्याग गरेर प्रतिनिधि सभातर्फ रूपन्देही एकबाट स्वतन्त्र वाम उम्मेद्वार बनेका नेता घनश्याम भूषालले मक्सिर 4 को निर्वाचन नजिकिँदै जाँदा जनतासँग भोट माग्न व्यस्त बनेका छन्। त्रिभुज चुनाव चिन्ह लिएर उम्मेद्वार बनेका भूषाललाई सत्तारूढ 5 दलीय गठबन्धनले साथ दिएको छ। भूषालको दैनिक आफू निकटका एमाले तथा गठबन्धनका नेता कार्यकर्तालाई भेट्ने, परामर्श गर्ने र आमसभाहरू गरेर जनतासँग भोट माग्नमै बितिरहेको छ। रूपन्देही क्षेत्र नम्बर 1 यसअघि 2074 सालमा पनि एमालेका उम्मेद्वार छविलाल विकले जितेको क्षेत्र रहेको छ। अहिले पनि एमालेबाट विक नै उम्मेद्वार बनेका छन्। दाङ क्षेत्र नम्बर 1 का सत्ता गठबन्धनका साझा उम्मेद्वार एवं सहरी विकास मन्त्री मेटमणि चौधरीले आगामी निर्वाचनले एमालेको विदाई गर्ने बताएका छन्। लमही नगरपालिकाका विभिन्न वडामा वाम लोकतान्त्रिक गठबन्धन दलको संयुक्त कार्यालय उद्घाटनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै मन्त्री चौधरीले जनताको अभिमतको अपमान गर्दै केपी ओलीले जनताले निकै ठूलो बलिदानी गरेर निर्माण गरेको संघीय गणतन्त्र नेपालको संविधानलाई समाप्त पार्न खोजेकाले आगामी चुनावमा एमाले धुलो पिठो हुने उनको भनाइरहेको छ। जब जब मुलुकमा व्यवस्थासँग जोडिएको विषय आउँछ तब वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको इतिहास आउँछ। एमाले अध्यक्ष ओलीले अहिलेको व्यवस्था विरुद्ध निरन्तर प्रहार गरेकाले अहिले पनि हाम्रो गठबन्धन बनेको छ। 2062-63मा हामी एक हुँदा राजतन्त्र समाप्त भए जस्तै 2079 को चुनावले ओलीको पार्टीलाई विदाई गर्ने मन्त्री चौधरीले बताएका छन्। गठबन्धन दललाई जिताउने भनेको शान्ति, संविधान, कानुनी राज्य, समावेशी प्रणाली जोगाउने विषय भएको बताउँदै मन्त्री चौधरीले गठबन्धन दलका सबै नेता कार्यकर्ता एउटै मन भएर चुनावमा होमिएको बताए। कार्यक्रममा प्रदेशसभाका उम्मेद्वार अनुराग खड्का, नेपाली काङ्ग्रेसका जिल्ला सभापति शङ्कर डाँगी, शङ्कर गिरी, एकीकृत समाजवादीका केपी गैरे लगायतले मन्तव्य राखेका थिए। कार्यालय समय जस्तै हरेक बिहान 10 देखि बेलुका 5 बजेसम्म राजधानीको सुन्धारा आसपासमा सुनिने यस्ता लोकलय ठप्प भएको 6 दिन भइसकेको छ। बटुवालाई गीत सुनाएर जीविकोपार्जन गर्ने दृष्टिविहीन कलाकारको हाजिरी अचेल काठमाडौँ महानगरपालिकाको गेटमा लाग्न थालेको छ। सडक सुन्दर बनाउने भन्दै महानगरले उनीहरूका वाद्यवादन सामग्री समेत खोसिदिएको छ। बटुवालाई समधुर गीत सुनाउने कलाकारहरू महानगरलाई चर्का नारा सुनाउन बाध्य बनेका छन्। आर्थिक परिवेश र राज्यको उपेक्षाले समाजबाट लखेटिएर सडकमा पुगेका दृष्टिविहीन त्यहाँबाट पनि लखेटिएपछि कहाँ जाने? दृष्टिविहीन गायक अर्जुन बोहराले सोधे। श्रीमती र 6 वर्षीय छोरासहित किर्तिपुरमा डेरा गर्दै आएका बोहराको गाउँ हुम्लामा पनि गरी खान पुग्ने जग्गा छैन, रोजगारी दिने कोही छैन, जीविकोपार्जनको जिम्मेवारी लिने राज्यको नीति छैन। अरू केही नभए पनि सृष्टिले गला दिएको छ, ठुला मञ्चमा गाउन कसैले दिँदैनन्, सडकमा गाउँछु उनले भने। तर महानगरले तिम्रो कलाले सडक प्रदूषित भयो भनेर लखेट्यो, घाँस बाँस नै खोस्यो, बाध्य भएर नाराबाजीमा उत्रिएका छौँ उनले भने। शुक्रबार मध्याह्न 12 बजे पनि चर्को घाममा भोको पेट लिएर बोहरासँगै 32 वर्षीय दृष्टिविहीन उपेन्द्र पासवान महानगरपालिकाको गेटमै व्हीलचेयरमा अडेस लाएर बसिरहेका थिए। उनीहरूलाई साथ दिन 20 भन्दा बढी दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरू जम्मा भएका थिए। कलाकारलाई महानगर प्रहरीले धपाएन मात्रै उनीहरूका सामग्री पनि खोसिदिएको छ। बटुवाले दिएको 2-4 रुपियाँ जोडेर किनेका साउन्ड सिस्टमहरू नगर प्रहरीले खोसिदिएको छ। पासवानका अनुसार काठमाडौँ मल अगाडि गीत गाउँदै गरेको अवस्थामा आफ्नो पनि स्पिकर र सेतो छडी र सहकारीमा रकम बचत गर्ने पासबुक समेत महानगरले जफत गरिदिएको छ। हरेक 5 वर्षमा सिंहदरबार पस्ने पात्र फेरिरहेका छन्, तर अवस्था उही रहेको छ। बाहिर चिटिक्क सिँगारिए पनि सिंहदरबार भित्रका दृश्यहरू अहिले पनि उस्तै रहेका छन्। न काम गर्ने शैली फेरिएको छ, न त त्यसको इतिहास बचाउन कसैको ध्यान नै पुगेको छ। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पपछि भत्किएका संरचनाहरूको अझै पुनर्निर्माण राम्रोसँग सकिएको छैन। नेपालको इतिहास झल्काउने राजा महाराजाको फोटो शालिग मूर्तिहरू पालिएको अवस्थामा रहेका छन्। केही ठाउँमा पानी चुहिएर अवस्था बेहाल बनेको छ। गृह मन्त्रालयले यसको संरचना दायित्व लिएको छ भने सिंहदरबारलाई सफा राख्ने काम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गरेको छ। सिंहदरबार पुनर्निर्माण आयोजनाले यहाँ भवन बनाउने काम गर्छन्, तर आश्चर्य यी तीन निकायबीच समन्वय हुन नसक्दा पुनर्निर्माणले गति लिन सकेको छैन। सिंहदरबारभित्र जो कोही सर्वसाधारण जनता पस्न पाउँदैनन्। पावर र पास बिना सिंहदरबार छिर्ने कल्पना समेत गर्न सकिँदैन। अधिकांश सर्वसाधारण जनताले सिंहदरबार कस्तो छ भन्ने कुरा पत्तै पाएका छैनन्। प्रधानमन्त्री मन्त्रीहरूको कार्यालय रहेको ठाउँ आम सर्वसाधारणको नजरमा सुविधा सम्पन्न र नमुना होला भन्ने लाग्छ नै, तर सोचे जस्तो छैन सिंहदरबार। त्यहाँभित्रका दृश्यहरू अव्यवस्थित रहेका छन्। सडकको नजिक खाल्टो फोहोरको थुप्रो, पोखरीहरूमा फोहोर, कुकुरका हुल जताततै देख्न सकिन्छ। नयाँ पुराना सवारी साधन त्यत्तिकै बेवारिसे फालिएको छ। कार्यालय वरपर झाडीले ढाकेको छ, तर सफा गर्न कोही अघि सर्दैनन्। मन नै कटक्क खाने नयाँ र पुराना बहुमूल्य सवारी साधनहरू त्यत्तिकै मिल्काइएको छ। यो बहुमूल्य सम्पदा जोगाउने एजेन्डा कसैसँग रहेको छैन। बर्दियाको बारबर्दिया 7 जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 50 वर्षीय सोलीराम थारू रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। पूर्व पश्चिम राजमार्ग मर्निङ वाकमा निस्केको बेला थारूलाई हात्तीले आक्रमण गरेको थियो। पछिल्लो समय बर्दियामा जंगली जनावरको आक्रमण बढ्दो रहेको छ। भिटामिन ए र जुकाको औषधि खान छुटाएका बालबालिकालाई पुनः खुवाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यही कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खान छुटाएका बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा लगेर खुवाउन आग्रह गरेका छन्। 6 महिनादेखि 59 महिनासम्मका कुनै बालबालिका भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिका जुकाको औषधि खान छुटेका छन् भने उनीहरूलाई 2 हप्ताभित्र नजिकैको स्वास्थ्य संस्थामा लगेर खुवाउन सकिन्छ, उनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले प्रत्येक वर्षमा 2 पटक वैशाख 6 र 7 गते तथा कार्तिक 2 र 3 गते बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउँदै आएको छ।
विवाहको लगन तथा विभिन्न चाडपर्वको समयमा नेपाली बजारमा सुनको अभाव देखिएको छ। तीज लागेसँगै दशैं, तिहार र मक्सिरमा विवाहको लगनमा नेपाली बजारमा सुनको खपत बढेसँगै अभाव देखिएको छ। अहिले बजारमा सुन चाँदीको माग उच्च रहेको छ, तर सुन चाँदी व्यवसायीहरूले ग्राहकहरूको माग अनुसार सुनका गरगहनाहरू उपलब्ध गराउन नसकेको व्यापारीहरूले बताएका छन्। उनीहरूले सरकारले गत वैशाखदेखि दैनिक 25 केजीसम्म आयात हुने गरेको कोटामा कटौती गरी 10 केजीमा झारेकाले अहिले बजारमा सुनको अभाव देखिएको व्यवसायीहरूको गुनासो रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न शाक्यले सुन चाँदीको कारोबार चलायमान हुने समयमा बजारमा सुन चाँदीको अभाव भएकाले व्यवसायीहरू मारमा रहेको बताएका छन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै अध्यक्ष शाक्यले बजारमा सुन चाँदीका गरगहना बनाउने कच्चा पदार्थ अभाव रहेकाले ग्राहकको माग अनुसार बजारमा सुन चाँदी दिन सक्ने अवस्था नभएको बताएका छन्। नेपाल आयल निगमले तिहार तथा छठ बिदामा आफ्ना मातहतमा रहेका 13वटा डिपोहरू खुल्ला राख्ने भएको छ। शुक्रबार एक सूचना जारी गर्दै निगमले तिहारको बिदामा देशभर रहेका विभिन्न डिपोहरू खुल्ला राख्ने जानकारी दिएको छ। बजारमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन तिहार र छठ बिदामा अन्य निजी डिपोहरूलाई पनि खुल्ला राख्न निर्देशन दिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको अमलेखगञ्जमा कार्तिक 7, 8 र 11 गते डिपो खुल्ला हुने निगमले जनाएको छ। यसैगरी बागमतीको थानकोट र गण्डकीको पोखरामा 8, 9 र 12 गते खुल्ला हुनेछन्। लुम्बिनीको भैरवा र कर्णाली प्रदेशको सुर्खेतका डिपोहरू कार्तिक 7, 8 र 11 गते खुल्ला हुनेछन्। सुदूरपश्चिम प्रदेशको धनगढीमा तथा शाखा कार्यालय 4 आलीमा रहेको डिपो कार्तिक 7 र 11 गते बिदाको दिनमा पनि खुल्नेछन्। यसैगरी नेपालगञ्ज र धनुषा 11 गते, वीरगञ्ज 7 र 13 गते, दाङको इन्धन डिपो कार्तिक 8 र 12 गते खुल्ला रहनेछ। त्यसैगरी शाखा कार्यालय दिपालको डिपो भने कार्तिक 7, 11, 12 र 13 गतेसम्म खुल्ला रहनेछ। यी डिपोहरूमा सम्पर्क गर्नका लागि सम्पर्क व्यक्ति पनि तोकिएको छ। भारत सरकारले अमेरिकी टेक जायन्ट कम्पनी गुगलमाथि 13 अर्ब भारु जरिमाना लगाएको छ। भारतको नियामक निकायले बजारमा मोनोपोली कायम रहेको भन्दै 161 मिलियन अमेरिकी डलर जरिमाना लगाएको छ। भारतको नियामक निकायका अनुसार गुगलले स्मार्टफोन निर्माता कम्पनीहरूसँग एकतर्फी सम्झौता गरेर भारतीय बजारमा दबाव कायम गरेको छ, तर अहिलेसम्म अमेरिकी कम्पनीले भारत सरकारको निर्णयप्रति कुनै प्रतिक्रिया जनाएको छैन। कम्पिटिसन कमिसन अफ इन्डिया CCI जारी गरेको विज्ञप्तिमा भनिएको छ, गुगलले स्मार्टफोन, वेब खोज, ब्राउजिङ र भिडियो होस्टिङ सेवाका दायराका लागि एन्ड्रोइड अपरेटिङ सिस्टमको इजाजत पत्र दुरुपयोग गरिरहेको छ। CCI का अनुसार गुगलले स्मार्टफोन निर्माताहरूलाई युट्युब, क्रोम, गुगल म्याप र अन्य एप राख्न दबाब नै दिँदै आइरहेको छ। यो प्रवृत्तिले बजारमा गुगलको एक छत्र राज चलिरहने र प्रयोगकर्ताको व्यक्तिगत विवरणमाथि गुगलकै एकाधिकार रहिरहने समेत नियामकले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।